नमस्कार दर्शकवृन्द, केही महत्त्वपूर्ण जानकारीको साथमा हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरेर आज दुईवटा पार्टीहरू एक ठाउँ आएको अवस्था छ। एक हिसाबले हेर्ने भने चारवटा पार्टी र अर्को हिसाबले हेर्ने भने दुईवटा पार्टी। त्यसमध्ये सबैभन्दा पहिला कुरा गरौँ विवेकशील साझा र रास्वपाको। विवेकशील साझा र रास्वपाको बीचमा एकीकरण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, रास्वपा र विवेकशील साझा अब एउटै पार्टी भएर अगाडि बढ्नेछन् र घोषणा सभा राष्ट्रिय सभागृहमा आइतबार हुने बताइएको छ। दर्शकवृन्द, यी दुईटा दलहरूको बीचमा विगत लामो समयदेखि एकीकरणको प्रयास भइराखेको थियो। दुवै दलहरू एक आपसमा संवादमा थिए। विशेष गरेर विवेकशील साझाले रास्वपाको सङ्गठनको लाभ लिन खोजिराखेको थियो भने उतापट्टि रास्वपालाई पनि विवेकशील साझाबाट लाभ छ। त्यो भनेको लामो आन्दोलनको विरासत, विवेकशील साझासँग वैकल्पिक राजनीतिको लामो विरासत छ र त्यो विरासतलाई रास्वपा पनि आफ्नो बनाउन चाहन्थ्यो, जुन कुरा अब अन्ततः सफल भएको छ। विवेकशील साझा र रास्वपा अब सँगसँगै सहयात्रा गर्ने भएका छन्। एउटै पार्टी भएर, एउटै झन्डा भएर, एउटै निर्वाचन चिन्ह भएर यिनीहरू एउटै सिद्धान्त, एउटै आदर्शमा अगाडि बढ्ने समझदारी जुटेको छ। दर्शकवृन्द, यसका अलावा रास्वपा कुलमान घिसिङसँग पनि संवादमा थियो र बालेनको समूहसँग पनि संवादमा थियो निरन्तर नै। योभन्दा पहिला कुलमान घिसिङले आफूलाई कार्यकारी सभापति, अध्यक्ष, रास्वपाको मूल नेतृत्व आफू हुनु पर्यो भन्ने माग राखेको कारणले रास्वपाका कतिपय नेताहरूले हामी आयातित सभापति चाहँदैनौँ भनेर बोले। यति मात्रै होइन, विस्तारित बैठकमा पनि संस्थागत रूपमै एउटा लिखित निर्णय नै गरियो कि एकताका लागि यदि कोही आउँछन् भने हामी स्वागत गर्न तयार छौँ, एकता गर्ने हो, तर पार्टी कब्जा गर्ने मनसायले यदि कोही आउन चाहन्छ भने त्यसको प्रतिवाद गरिन्छ भनेर रास्वपाले लिखित रूपमै स्पष्ट पार्ने काम गर्यो। यसको मतलब मूल नेतृत्वमा कसैले दाबी नगर्दा हुन्छ, अर्थात् रास्वपा सभापति रवि लामिछाने बाहेक अर्को व्यक्तिको हामी कल्पना गर्दैनौँ भनेर रास्वपाले बोल्यो। तत्पश्चात पछिल्लो समय सभापतिको रूपमा रवि लामिछाने नै रहने, तर आफूलाई प्रधानमन्त्रीको दावेदारको रूपमा अघि सार्नुपर्ने, रास्वपाले जित्यो भने संसदीय दलको नेताको रूपमा कुलमान हुने भन्ने किसिमका समाचारहरू बाहिरिएका छन्। तर यसमा रास्वपा नेताहरूसँग बुझ्दा रास्वपा नेताहरूको बुझाइ के छ भने यो कुलमान घिसिङ स्वयंले अथवा कुलमान घिसिङको टिमले फैलाएको समाचार हो, यसमा समझदारी हुनै आँट्यो भन्ने किसिमले जसरी समाचारहरू प्रकाशित प्रसारित भएका थिए, यसमा पनि रास्वपाको बुझाइ भनेको कुलमान घिसिङ अथवा कुलमान घिसिङ निकटस्थहरूले यो किसिमले मिडिया ट्रायल गरेका हुन्, यो विषयमा कुनै संवाद भएको छैन भनेर रास्वपाका नेताहरू बताइराखेका छन्। यति मात्रै होइन, रास्वपाका नेताहरूले रास्वपाले विशेष गरेर रास्वपाले बालेनलाई बरु प्रधानमन्त्रीको उम्मेदवार बनाउने, पार्टी सभापतिको रूपमा रवि लामिछाने छन्, यसरी अगाडि जान सकिन्छ भन्ने नयाँ सूत्र भने अगाडि सार्दैछ। अब यसका लागि बालेन तयार हुन्छन् हुँदैनन् त्यो फरक कुरा भयो, तर रास्वपा भने बरु बालेनलाई कुलमान घिसिङले जुन प्रधानमन्त्री बन्न खोजेको भन्ने हिसाबले समाचारहरू प्रकाशित प्रसारित भएका छन्, त्यो नभएर बालेनलाई बरु प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने तयारीमा रास्वपाका नेताहरू रहेको बुझिएको छ। दर्शकवृन्द, अब यो विषयमा ठ्याक्क स्रोत खुलाइहाल्न मिल्दैन, जे होस् विश्वसनीय स्रोतबाट हामीले प्राप्त गरेको सूचना हो यो। अब दुईटा शक्ति एक भएका छन्, त्यसमध्ये एउटा अर्को शक्ति भनेको कुलमान घिसिङ पर्दा पछाडि रहेर नेतृत्व गरेको, पर्दा अगाडि अरू नै छन्। अहिले कुलमान घिसिङ नागरिक सरकारका मन्त्री भएको कारणले पनि उनी खुलेर अगाडि आएका छैनन्, तर पर्दा पछाडिबाट उनले सञ्चालन गरेको पार्टी उज्यालो नेपाल र खगेन्द्र सुनारले नेतृत्व गरेको हामी नेपाल पार्टीको बीचमा पनि आज एउटै चुनाव चिन्हको साथमा निर्वाचनमा सहभागी हुने तयारी भएको छ। अब यस्तोमा प्रश्न उठ्छ, कुलमान घिसिङ कहिले आउँछन् त अगाडि, कहिले नेतृत्व लिन्छन्, म हो नेता भनेर कहिलेबाट आउँछन्? यो प्रश्न सञ्चारकर्मीहरूले पनि राखे। तर त्यो कुलमान घिसिङलाई होइन, खगेन्द्र सुनारलाई। खगेन्द्र सुनारले भनेका छन् कि उनी बेला भएपछि कुलमान घिसिङ आउँछन्।
कुलमान घिसिङले कहिले नेतृत्व लिनुहुन्छ त?
हजुर, दिन पुगेपछि, त्यो दिन पुग्नुपर्छ, यति दिन भन्ने त्यो दिन पुगेपछि त लिइहाल्नुहुन्छ। दिनुहोस्।
त्यसैले कुलमान घिसिङले आज नै केही महत्त्वपूर्ण राजनैतिक अभिव्यक्ति दिएका छन्। उनले अहिले नेताहरूले विश्वास गुमाएको, यिनीहरूले सुशासन दिन सक्छन्, यिनीहरूबाट भ्रष्टाचार अन्त हुन्छ, यिनीहरूबाट विकास हुन्छ, सुशासन हुन्छ भन्ने अपेक्षा जनताले नगरेको र आफू चुनौती सामना गर्न सदैव तयार हुने व्यक्ति हो। त्यही कारणले अन्तरिम सरकारको मन्त्री बनेको हो, अहिलेको चुनावी सरकारको मन्त्री बनेको हो। र जुन बेला नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आएको थिएँ त्यो बेला पनि त्यहाँ चुनौती नै थियो र घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने काम पनि मैले गरेको हो भनेर उनले बोलेका छन्। थप उनले के के बोले यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
कुन बेला लिडर्सहरू फेल हुन्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब लिडरसिप प्रतिको विश्वास गुम्छ, ट्रस्ट फेल हुन्छ, लिडरसिप फेल हुन्छ। आजको अवस्था भनेको जनताको विश्वास लिडर्सप्रति फेल हुनु हो। जनताको विश्वास गुम्यो, जनताको विश्वास छैन। किन विश्वास फेल भयो त? वाइ? उहाँले डेभलप गर्न सक्नु भएन, उहाँले right man in right place गर्न सक्नु भएन। Right man in right place, सही मान्छे सही ठाउँको सिद्धान्त भन्नुभन्दा पनि आफ्नो मान्छेलाई स्थापित गर्दै जानुभयो, गलत मान्छेलाई सही ठाउँमा राख्नुभयो र right man in right place in right time एकदमै इम्पोर्टेन्ट छ। टाइम पनि इम्पोर्टेन्ट छ। हामी भनिरहेछौँ 50 वर्षसम्म एउटै व्यक्तिले लिडरसिप गरिरहेछ, त्यो टाइमिङ पनि इम्पोर्टेन्ट होला हरेक ठाउँमा। र त्यो किसिमको विश्वास कमाउनलाई इन्टेग्रिटी, सुशासन कायम गर्न सक्नु भएन। जब सुशासन कायम हुँदैन, जब समाजमा विकृति र विसङ्गतिले ठुलो रूप लिन्छ र भ्रष्टाचार जस्ता विषयलाई प्रोत्साहन गरिन्छ, त्यसपछि विश्वास गुम्दै जान्छ र लिडरसिप फेल हुन्छ। आजको स्थिति यही हो। यो लिडरसिप फेलरको स्थिति छ। अब सबै पोलिटिकल लिडर्स डेभलपमेन्ट लिडर हुन सक्दैन। डेभलपमेन्ट लिडर हुनलाई भिजन पनि चाहिन्छ र त्यो अनुसारको स्पिरिट डेलिभरी दिनुपर्छ। अहिले समाजमा, अहिले नेपालमा सबभन्दा कमी के हो भने डेलिभरीको कमी हो। डेलिभरी दिन सकेका छैन। जनताले चाहेको भनेको, राष्ट्रले चाहेको भनेको आज डेलिभरी हो। हरेक क्षेत्रमा डेलिभरी चाहिन्छ। तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म डेलिभरी हुनुपर्छ। त्यो डेलिभरी दिन सकेन, सेवामा डेलिभरी दिन सकेन, विकास निर्माणको लागि डेलिभरी दिन सकेन, सुशासन ट्रान्सपरेन्सीमा डेलिभरी दिन सकेन भने हामीले जतिसुकै कराए पनि जतिसुकै भाषण गरे पनि त्यसले सिस्टमलाई पनि धाम्दैन, लिडर्सलाई पनि रिइन्फोर्स गर्दैन। डेलिभरी रिजल्टले लिडर्सलाई रिइन्फोर्स गर्दै जाने हो। अब किन चाहिँ सबै सेक्टर ध्वस्त भयो त भन्दा म टप टु बटमको कुरा गर्छु, बटम अप होइन। जबसम्म टपमा बसेको लिडर राइट हुँदैन तबसम्म तलसम्म राइट म्यान आउँदैन। टप भनेको प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही व्यक्ति भयो, सही लिडर्स भयो भने मिनिस्टर राम्रो सेलेक्सन हुन्छ, सचिव राम्रो सेलेक्सन होला, त्यसपछि तलसम्म सेलेक्सन राइट म्यान हुँदै जान्छ। मैले ठुलो अनुभव गरेको छु विद्युत प्राधिकरणमा बसेर, एउटा कार्यकारी भूमिकामा बसेर कति ठुलो च्यालेन्ज मैले बेहोरेको छु, मलाई थाहा छ। र मेरो चाहिँ अनुभव पनि के हो भने मैले धेरै ठाउँमा इन्ट्री गर्दाखेरि जुन जुन बेला क्राइसिस अवस्था आयो, जुन जुन बेला च्यालेन्जको अवस्था आयो, त्यो त्यो बेला मेरो इन्ट्री भएको छ। आजको गभर्मेन्टको इन्ट्री मन्त्रीको रूपमा पनि क्राइसिसको बेलामा आएको हो। म क्राइसिसबाट भाग्ने मान्छे होइन, च्यालेन्जबाट भाग्ने मान्छे होइन, च्यालेन्जलाई अपर्च्युनिटीमा कन्भर्ट गर्नुपर्छ भन्ने व्यक्ति हुँ। त्यो भएको हुनाले विद्युत प्राधिकरणमा आउँदाखेरि लोड सेडिङको यति ठुलो क्राइसिस थियो, त्यहाँ हामीले एउटा ठुलो चेन्ज गऱ्यौँ। लोड सेडिङ मात्रै अन्त्य भएन, नेपालमा वर्षौँ बिसौँ वर्षसम्म घाटामा रहेको संस्था नाफामा आयो।
कुनै दलहरू टुक्रिँदैछन्, कुनै दलहरू एकीकरणमा जाँदैछन्। यही हिसाबले आज दुईटा दल एक भएका छन्, एक हिसाबले चारवटा दल मिलेर दुईटा दल बनेका छन्। अब थप राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।